नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई। आज चाहिँ मैले चाहिँ यो तपाईको चाहिँ फापर र मकैको मिक्स ढिँडो अनि यो खसीको मासु टक्क अलि झोल टक्क बनाएर बनाएको। एकदम मौसम अलि चिसो छ, त्यही भएर टक्क ढिँडो चाहिँ एकदम मेरो चाहिँ एकदम फेभरेट हो। अब त्यही भएर मैले अब बनाएको छु, अब खान्छु, भर्खरै बनाएर सक्यो है। अब तातो तातो ढिँडो सुरु गर्छु है त। यसो भिडियोहरू यसो हेर्दै हेर्नु होला, कताबाट मन खाएको मन पराउनु भयो भने सब्सक्राइब गर्नु होला, कहाँदेखि हेर्नु भएको छ यसो कमेन्ट पनि छोडिदिनु होला। ल, हाम्रो चितवनको बुढी आमालाई ढिँडो खाने बेलामा एकदम मिस गरेको छ है त भन्दै सुरु गरेँ है त। हस् त, नमस्ते। लसो फ्याफुल्ला। पहिले चट्ट कागती हालौँ। आज टक्क लाएर है त मासुबाट सुरु गर्नु पर्यो। बडा गजब भएको छ टक्क। आज चाहिँ त्यो भएको चाहिँ बोसो बोसो भएको मासु हो क्या। झोल पनि टक्क अलि आज धेरै, हिजो अस्ति अलि बाक्लो धेरै भयो, आज मिलाएर बनाएको धेरै बवाल। मेरो छोरीले पनि खाइरहेछ। एकचोटि यसो घुमाइदिउ न। बानी पारेको छोरीले ल खाएर हेर्नु त। टक्क मेरो छोरीले पनि यसो ट्राई गर्छु, ट्राई गर्छ, ट्राई गर्छ, ट्राई गर्छ अङ्कल भन्नुभयो। अनि छोरीले पनि यसो मन पराएछ कि।
त्यो चिसो भएर नि अङ्कल।
रसै चिसो। के भयो यार, ढल्या ढलै छ आज मोबाइल। मोबाइललाई पनि चिसो लागेको छ क्या। ठ्याक्कै यो हुन त म बुङ्गुर खाँदैन, बुङ्गुरको चाहिँ मासु जस्तै छ कि यहाँ हेर्नु। छोरीले देखाउनु मिल्छ कि मिल्दैन है? मिल्छ, के हुँदैन है। कस्तो दामी भइरहेछ।
खुर्सानी पनि अङ्कल।
त्यही त। हिजो अस्तिको आधी पनि खान सक्दैन थियो है। तर ग्रेभी बाक्लै रहेछ भित्र त, भित्र चाहिँ बाक्लै रहेछ। अलि यता यता फर्किन्छ क्या म। थोरै पानी खाए जस्तो गरौँ।
कस्तो छ ढिँडो?
दामी। खै ढिँडो बनाउँदा त तपाईँले होला है बनाउने?
हँ?
ढिँडो बनाउँदा चाहिँ तपाईँले होला है बनाउने?
तिम्रो मम्मीले पनि बनाउँछ।
खोर्सानी त कस्तो गुलियो जस्तो छ त। नपिरो।
एकदम दामी भएछ यार। हालेर खाऊ नि तिमी ढिँडो।
तपाईँले भन्नुभयो ठिक्क भएछ भनेको हल्का बढी पनि भएछ।
हो।
खाना त एक थोरै थियो। मैले सानो सानो गाँस लिन्छु, त्यही भएर होला।
अङ्कलले खाएको त एक गाँस होला।
तपाईँले खाएको यो होइन, पाँच गाँसमा सकिन्छ।
यस्तो जाडोमा पसिना आयो भनेपछि त कति फाइदा भयो त शरीर स्वास्थ्यमा। बबाल। आफैले बनाएको चिज अब बयान गर्न त नहुने हो, तर राम्रोले राम्रो त भन्नै पर्यो।
अङ्कल, त्यो एक गाँस मेरो तिन गाँस होला। मैले तिनचोटि खाएँ।
अङ्कलले खाएको एक गाँस, के अरे तिमीले खाएको खाना अङ्कलले एक गाँस हुन्छ, त्यही हो। तिमी धेरै खान्छ नि त।
यस।
अङ्कलले थोरै खान्छ। यहाँ त झोल पुगेछ यार। दामी। अलिक बोसोवालै ल्याएको थियो मासु चाहिँ, टक्कै छेउछेउमा बसेछ कि बोसो चाहिँ। एकदम एकदम मिठो भएको छ जाडो मौसममा।
जाडो मौसममा तपाईँहरू पनि यस्तै ढिँडो बनाएर खानु, एकदम स्वास्थ्य राम्रो बनाउनु, यस्तो पावर आउँछ। होस् त, भिडियो लास्टसम्म हेरिदिनुहोस्। अहिले मैले खाएको ढिँडो हेर्नु भइसकेपछि अनि एक थाल खानुहोस् अनि जिङ्ग्रिङ्ग मोटाउनुहोस् है त। हस् त, धन्यवाद। जय नेपाल, जय देश।